पुर्बी नेपालको सुन्दर हरित नगरी इटहरीको काखैमा रहेको सुन्दर दुलारी पवित्र बुढीगङ्गा किनारमा अवस्थित गोकुलम रिसोर्टको दृश्य हो यो। आजभन्दा 2.5 वर्ष अगाडि 2072 को अन्त्यतिर सञ्चालनमा आएको यस रिसोर्टको निर्माणलाई हेर्दा यो बृहत लक्ष्यका साथ निर्माण गरिएको हो भन्ने कुरा बुझ्न सकिन्छ। पूर्वाञ्चलमा पर्यटकीय क्षेत्रको रूपमा विकसित भएको यो गोकुलम रिसोर्टको आकर्षण भनेको यहाँको mini Dharahara, water fountain, boating, horse riding, Columbus, रोटेपिङ, Balmaitri children park, picnic spot र शान्त वातावरणमा बसेर भोक मेटाउँदै रमाइला दृश्यहरूको अवलोकन गर्ने ओएसिस रेस्टुरेन्ट एन्ड बार रहेका छन्। साथै निर्माणाधीन मिनी ताजमहल, रक क्लाइम्बिङ आकर्षणका केन्द्र रहेका छन्। अझ यहाँको विशेषता झल्काउने गरी पोखरीमाथि निर्माण भइरहेको Titanic lodge and seminar hall रहेको छ। यो रिसोर्ट पूर्व नेपालको मात्र नभएर नेपालकै एक महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको तथ्यलाई नकार्न सकिँदैन। यो रिसोर्ट आन्तरिक मात्रै नभएर बाह्य पर्यटकहरूको पनि आकर्षणको केन्द्र बन्दै गइरहेको छ। बाह्य पर्यटकहरूको रूपमा विशेषतः छिमेकी देश भारतबाट पर्यटकहरू आउने गरेका छन्। हालसम्म यस रिसोर्ट निर्माणाधीन नै रहेको र यसलाई पूर्णता दिन अझै केही समय लाग्ने कुरा यस रिसोर्टका सञ्चालकहरूबाट जानकारी पाएका छौँ। यी दृश्यहरू छायाङ्कन गरिरहँदा नयाँ वर्ष मनाउने र खुसीका पलहरू साट्ने हजारौँ मानिसहरूले यस रिसोर्टको भ्रमण गरेको देख्न सकिन्छ। नयाँ वर्ष 2074 सालको स्वागत गर्न यस रिसोर्टलाई बेहुली जस्तै सिँगारिएको थियो। साथै यस रिसोर्टमा भ्रमण गर्न आउने आगन्तुकहरूको अधिकतम सुरक्षा व्यवस्था र बढ्न सक्ने भिडलाई व्यवस्थित गर्न पनि यस रिसोर्टको व्यवस्थापक समितिले राम्रै व्यवस्था गरेको देख्न सकिन्छ। गत वर्षहरूको नयाँ वर्षको दिनमा हजारौँले यस रिसोर्टमा भ्रमण गरेको हुनाले त्यसलाई मध्यनजर गर्दै यस पटक पनि हरेक क्षेत्रको व्यवस्थालाई व्यवस्थित गर्न व्यवस्थापनलाई चुस्त राखिएको देख्न सकिन्छ। यस रिसोर्टको मूल गेटबाट भित्र प्रवेश गर्न साथ 2072 सालको विनाशकारी भूकम्पले भत्काएको काठमाडौँको ऐतिहासिक धरहराको झल्को दिने गरी निर्माण गरिएको मिनी धरहराको दृश्यले जो कोही आगन्तुकहरूको मन भरिएर आउँछ। त्यस्तै पोखरीमाथि निर्माण भइरहेको पानी जहाजले अङ्ग्रेजी चलचित्र टाइटानिकको झझल्को जो कोहीलाई दिलाउँछ। अझ त्यसकै छेउमा रहेको पानीको फोहोरा झरिरहने फाउन्टेनले काखैमा रहेर सेल्फी खिच्दै रमाउनका लागि आगन्तुकहरूलाई निमन्त्रणा गरिरहेको देख्न सकिन्छ। नयाँ वर्ष 2074 को पहिलो दिन पनि भएकोले होला यस रिसोर्टमा हजारौँले भ्रमण गरेका थिए। जो कोहीको मुटुलाई चुइँ चुइँ बनाउने खेल कोलम्बस तथा रोटेपिङमा कोही डराइरहेका, कोही रमाइरहेका दृश्य देख्न सकिन्थ्यो। साथै पोखरीमा बोटिङ गर्दै रिसोर्टका दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्नेहरूको जमात पनि ठुलै देख्न सकिन्थ्यो। ठुलालाई मात्र नभएर बच्चाहरूका लागि पनि खेल खेल्न साथै रमाइलो गर्नका लागि निर्माण गरिएको चिल्ड्रेन पार्कमा पनि बालबच्चाहरू हाँस्दै खेल्दै रमाइरहेको दृश्य देख्न सकिन्थ्यो। यहाँ मात्रै यति भिड देखिएको भने पक्कै होइन। दिनभरि घुम्दाको थकान तथा गर्मीलाई छल्न साथै भोक मेटाउन ओएसिस रेस्टुरेन्ट एन्ड बारमा खाजा तथा चिसो पेय पदार्थमा रमाउँदै दृश्य अवलोकन गर्दै गरेका आगन्तुकहरूको भिड पनि उत्तिकै देख्न सकिन्थ्यो। यहाँ अवस्थित कटेजहरूमा पनि आगन्तुकहरूले भरिभराउने देखिन्थ्यो। यस्तो भिडभाडमा पनि छिटो छरितो र गुणस्तरीय सेवा यस ओएसिस रेस्टुरेन्ट एन्ड बारले दिन सकेकोमा आगन्तुकहरूबाट राम्रै प्रतिक्रिया आएको थियो। यसै क्रममा यस रिसोर्ट र ओएसिस रेस्टुरेन्टको बारेमा तपाईलाई के पक्ष राम्रो लाग्यो भनेर हामीले राखेको जिज्ञासामा आगन्तुकको विचार।
अब यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई होइन। सबै थोक भएको टक्क अब चिल्ड्रेन पार्क यताउति बोटिङ यता रोटेपिङ सबै अब मजाले घुमियो, नयाँ वर्ष मजाले मनाइयो। एकदम राम्रो ठाउँ लाग्यो मलाई। मलाई लाग्छ यो ठाउँलाई मन नपराउने मानिसहरू सायद कमै हुनुहुन्छ होला। मेरो विचारमा चाहिँ यो ठाउँलाई चाहिँ म राम्रोमा गन्न चाहन्छु। त्यही त अब भन्ने कुराहरू त अघि नै भनिहालियो। र अर्को एउटा प्लस पोइन्ट यहाँको रेस्टुरेन्ट पनि एकदम जे होस् यतिको भिडभाडमा पनि यसले राम्रै खाना सप्लाई गर्दो रहेछ भन्ने कुरो पनि प्रमाणित भयो र हामीले पनि खायौँ र हामीलाई पनि यहाँको खानाहरू जे होस् मन पर्यो भनौँ न।
यसरी यहाँको खाना तथा सेवाको तारिफ सुनिसकेपछि आज अनुमानित कति मानिसले कुन कुन ठाउँबाट यस रिसोर्टमा भ्रमण गरे होलान् त भनेर रेस्टुरेन्ट सञ्चालकलाई जिज्ञासा राख्दा यस्तो प्रतिक्रिया आयो।
मान्छेहरू आज नयाँ सालको दिन मान्छेहरू सोचेभन्दा निकै नै बढी आएछन्। 22,000 क्रस भइसक्यो भन्ने कुरो अघि थाहा भइसक्यो। भिड चाप पनि हजुरहरूले देखिहाल्नु भयो होला। हामीहरूलाई गोकुलमलाई माया गर्ने मान्छेहरू चाहिँ धेरै नै रहेछन् भन्ने कुरो थाहा भयो। हामीहरूको गाईघाटदेखि लिएर लामसाइडदेखि लिएर काँकरभिट्टा, विराटनगर, धरान सबैतिरदेखि मान्छेहरू चाहिँ उत्तिकै मात्रामा आउनुभएको थियो। त्यसमा गोकुलमको प्रचार प्रसार पनि हुने कुरा साथसाथै भनेको गोकुलमलाई धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज प्रष्ट थाहा भयो।
गोकुल 3 गोकुल 4।
कन्डिसन त भन्नै पर्दैन हो, यहाँ दिमाग खराब भइसक्यो।
होइन, अलिक खट्नु पऱ्यो नि त अब अन्तिमसम्म। मान्छेको कस्तो छ अहिले चाप?
देखाउनु
गोकुल 3 गोकुल 1।
सकिएछ दाइ।
दिनहरूदेखि नै ग्राहक तथा आगन्तुकहरूबाट माया पाएको र यस नयाँ वर्षले झन त्यो माया बढाएर लगेको र आगामी दिनमा यस रिसोर्टले आगन्तुकहरूलाई नयाँपन दिँदै जाने कुरामा यस गोकुलम रिसोर्ट सञ्चालक गिरिराज दङ्गालज्यूबाट यस्तो प्रतिक्रिया आयो।
सर्वप्रथम त सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा चाहिँ यस गोकुलम रिसोर्टको तर्फबाट 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यही अनुरूप हामीले नयाँ वर्षमा भिडभाड बढ्छ नि भन्ने सोचेका थियौँ, तर सोचेभन्दा बढी लगभग तपाईँको 20,000को हाराहारीमा मान्छेहरू चाहिँ मतलब ले चाहिँ यहाँ आएर अवलोकन गरिदिनु भयो, रमाइलो गरिदिनु भयो भन्ने कुरा चाहिँ म जानकारी गराउँदछु होइन। सोचेअनुसार हामीले जुन हिसाबले चाहिँ म्यानेजमेन्ट हामीले गरेका थियौँ, हामी सफल भयौँ। मान्छेहरूले 20,000 मान्छे आउँदा पनि कुनै नराम्रो क्रियाकलापहरू भएन, सबैले रमाइलो गर्न पाउनुभयो। अनि भावी योजना त अब धेरैवटै छ छन चाहिँ होइन। वर्ष आउँदाखेरि तपाईँको यिनै मान्छेहरूले तपाईँको दुई चारवटा फरक चिजहरू देख्न पाउनेछन्। जस्तै हाम्रो तपाईँको यो सिप यो अब एक महिनामा चालु हुन्छ होइन। त्यस्तै गरेर हामीले चाहिँ मिनी वर्ल्ड भनेर 10वटा विश्वका आश्चर्य एमेजिङमा पर्ने 10वटा चिजहरू जस्तै ताजमहल, ट्विन टावरलाई चाहिँ एउटा चाहिँ परिकल्पना गरेर त्यसलाई हेर्नको लागि जसरी हामीले धरहरा हामीले यहाँ चाहिँ उभ्याएका छौँ त्यही तरिकाले मान्छे चढ्न नमिल्ने तर कस्तो भने त्यसलाई अवलोकन गर्न सक्ने त्यो चाहिँ हामीले बनाउँछौँ। नेक्स्ट वर्ष त्यो मतलब आउने पर्यटकहरूले अथवा आगन्तुकहरूले त्यो देख्न पाउनुहुनेछ। होइन, यो पुल पनि हामीले तपाईँको अहिले यो एउटा पुल छ, त्यसको मतलब पश्चिमपट्टिबाट एउटा पुल हामी बनाउने हामी सोचमा छौँ।
यस गोकुलम रिसोर्ट सञ्चालक श्री राधेश्याम पौडेलज्यूसँग यस रिसोर्टको विगत, वर्तमान र भविष्यका योजनाका बारेमा जिज्ञासा राख्दा नयाँ वर्षको शुभकामना दिँदै यसो भन्नुभयो।
नववर्ष 2074 सालको शुभकामना। आज विशेष हाम्रो गोकुलममा पनि मतलब कार्यक्रम त केही थिएन, तर सधैँ चाहिँ मतलब आज नयाँ वर्ष मनाउने मान्छेहरूको उल्लासमय उपस्थिति र एउटा रमाइलो किसिमले चाहिँ मतलब नयाँ वर्ष मनाउने क्रम अहिलेसम्म पनि जारी नै छ। गोकुलम रिसोर्ट पूर्वाञ्चलमा नयाँ वर्ष, तिज, अब बर्थडे, गेट टुगेदर जस्ता चिजहरूमा चाहिँ मतलब मान्छेहरूको लागि एउटा खुसी साट्ने, साथीभाइहरू भेटघाट गर्ने ठाउँको रूपमा चिनिँदैछ। यो हाम्रो लागि, यसमा काम गर्ने मान्छेको लागि खुसीको कुरा पनि हो भने यस छेउछाउका मान्छेहरू अथवा मतलब हाम्रो इटहरी यो सुन्दर हरैचाको मान्छेहरूलाई पनि टाढाबाट आउने आफ्ना पाहुनाहरूलाई कहाँ लाने, के लाने, कता घुमाउँ लैजाउँ भन्दाखेरि ल अब सजिलो, सस्तो र छरितो किसिमको एउटा डेस्टिनेसन बनेको छ। र यो डेस्टिनेसन बनाएकोमा चाहिँ मतलब धेरै मान्छेहरूबाट हामीलाई धन्यवाद पनि प्राप्त भइरहेछ। र ती धन्यवाद प्राप्त दिने गर्नेहरू हामी मैदानमा उत्रेका खेलाडीहरूलाई जोस दिने, हुटिङ गर्ने सबै साथीहरूलाई, त्यस्ता मान्छेहरूलाई पनि यहीबाट चाहिँ म तिनीहरूलाई पनि शुभकामना दिन चाहन्छु। र आगामी दिनमा पनि त्यो किसिमको हुटिङ चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा उहाँहरूलाई सुनाउन चाहन्छु। उहाँहरूको हुटिङ, उहाँहरूले चाहिँ मतलब दिनुभएको माया र यो विधि चाहिँ महानुभावहरूले यहाँ आएर गोकुलमलाई गर्नुभएको मायाले गर्दाखेरि हामी चाहिँ यो मायालाई अझ धेरै लामोसम्म, अझ धेरै माया प्राप्त गर्ने हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा हाम्रो धेरै ठुलो जिम्मेवारी चाहिँ अब बन्ने भयो भने अब हामी यो काम गोकुलमलाई यहाँसम्म ल्याउनको लागि हामीलाई 3-4 वर्ष लागेको थियो भने अब हरेक 4 महिनामा भिन्दै भिन्दै किसिमको परिवर्तनको अनुभव चाहिँ हामीहरूलाई दिन चाहन्छौँ।
उहाँले यस रिसोर्ट सञ्चालनमा सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै निकट भविष्यमा पनि यसरी नै सबैजनाको साथ र सहयोगको अपेक्षा गर्नुभएको छ। त्यस्तै अर्का सञ्चालक श्री सतीश पोखरेलज्यूले गोकुलम रिसोर्ट भ्रमण गर्नुहुने आगन्तुक, ग्राहक तथा पर्यटकहरूलाई धन्यवाद दिँदै ग्राहकहरूको सेवामा सदैव तत्पर रहने सन्दर्भमा यसो भन्नुहुन्छ।
अब हामीहरूले आजको दिनको नयाँ वर्ष जसरी तपाईँलाई गोकुलममा धुमधाम साथ हाम्रो सबै आगन्तुकहरूले, भिजिटरहरूले हेर्नुभयो, आउनुभयो। अब गत वर्षहरूमा पनि योभन्दा धेरै पृथक चिजहरू बनाउने हाम्रो योजनाहरू छ। जस्तै रक क्लाइम्बिङ हाम्रो बन्दैछ, स्विमिङ पुलको योजना अलिकति हाम्रो ढिलो भए पनि बन्दै नै गरेको छ। लज अब हाम्रो यो 15-20 दिनमा हाम्रो सुरु नै हुँदैछ। र आज तपाईँलाई सम्पूर्ण गोकुलमभित्र प्रवेश गर्ने आगन्तुकहरू भन्दाखेरि लगभग लगभग 18-19 हजारको हाराहारीमा हामीले अहिले आकलन पाएका छौँ। यकिनन मलाई थाहा छैन, त्यतिको चाहिँ टिकटै गएको छ भन्ने सुनेको छु। र सबैलाई नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
नयाँ वर्ष, सार्वजनिक छुट्टीको दिन तथा चाडपर्वको समयमा विशेष त भिड हुने र अन्य दिनहरूमा पनि दैनिक सयौँ सङ्ख्यामा मानिसहरूले भ्रमण गर्ने गरेकाले यस रिसोर्टको व्यवस्थापकीय पक्षलाई चलायमान बनाउन यस रिसोर्टले 70 जनाभन्दा बढीलाई रोजगार प्रदान गरेको जानकारी व्यवस्थापन पक्षले हामीलाई दिएको छ। खुसीका पलहरू साट्ने एकमात्र गन्तव्य गोकुलम रिसोर्ट भ्रमण नगर्नुभएकाहरूले एकपटक भ्रमण गर्नै पर्ने र भ्रमण गरिसक्नुभएकाहरूले पटक पटक भ्रमण गर्नुपर्ने पूर्वाञ्चलको एकमात्रै पर्यटकीय गन्तव्य स्थल गोकुलम रिसोर्ट जीवनमा एकपटक भए पनि पुग्नै पर्ने ठाउँ।